Powered by.
Alka अस्पताल प्राली Jawalakhel Lalitpur. We care to cure.
दर्शक नमस्कार, हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देश दिने कार्यक्रम हेल्थ स्टेसनमा स्वागत छ। म बिनिशा थापा। दर्शकवृन्द, हामीले यो कार्यक्रममा नितान्त स्वास्थ्य विषयमा केन्द्रित रही स्वास्थ्य परामर्श दिँदै आइरहेका छौँ। आज हामीलाई स्वास्थ्य परामर्श दिनका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ फिजिसियन डाक्टर पुकार थापा। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ यहाँलाई र विजयादशमीको शुभकामना पनि छ।
नमस्ते, thank you. ल,
डाक्टर साहब, अहिले हामी अब जाडो महिनामा प्रवेश गर्दैछौँ होइन, अलिकति यो कुरालाई पनि हामी ध्यान दिनुपर्ने अवस्था भइसकेको छ।
हजुर हजुर हजुर।
जस्तो अब अघिल्ला वर्षहरूमा र अहिलेको वर्ष जुन जाडो समय आइरहेको छ, अघिल्लाको रेकर्ड बिरामीहरूको हेर्दा र अहिलेको समयलाई हामीले ध्यान दिनु पर्दाखेरि चाहिँ यस्तो सिजनल समयले चाहिँ हामीलाई कस्तो खालको समस्यामा पार्ने गर्छ?
अब अहिले हामीले भन्दाखेरि पहिलाको रेकर्ड र अहिलेको रेकर्ड भनेर त्यस्तो डिफ्रेन्स गरेको त छैन होइन। तर कस्तो छ भन्दाखेरि अब अहिले हामी जाडो महिनामा चाहिँ जस्ट प्रवेश गर्ने मुखमा मात्र छौँ। अब अहिलेसम्म त गर्मी नै छ। र यो सिजनमा चाहिँ अहिले एकदम धेरै आउने भनेको चाहिँ यो इन्फेक्सियस डिजिज, जुन चाहिँ सङ्क्रमण हुने खालको रोगहरू आउने गरेको छ।
हजुर
जस्तै त्यसमा चाहिँ अहिले एकदम धेरै कमन भनेको चाहिँ यो टाइफाइड, जुन चाहिँ हामीले भन्छौँ, जुन खानपिनबाटै हुने हो, र अर्को चाहिँ यो डायरिया हुने होइन, जस्तै डायरिया, भमिटिङहरू हुने यस्तो खालको डिजिजहरू चाहिँ एकदम धेरै हस्पिटलमा देखिने गरेको छ।
हजुर हजुर
अनि ज्वरोको पनि धेरै आइरहेछ। अब धेरै ज्वरोहरू चाहिँ अब यो इन्फेक्सियस भएको हुनाले एकबाट अर्कोमा सङ्क्रमण भएर आउने यस्तै खालको रोगहरू आइरहेछ।
हजुर। यो मेन जाडो समयमै यो समस्या बढी चाप हुनुको कारण चाहिँ हामीले कसरी थाहा पाउन सक्छौँ?
जाडो समय भनेर अहिले जाडोमै सङ्क्रमण हुने होइन। अब यो सिजनल कहिलेकाहीँ धेरै कुराले फरक पर्छ। फर्स्ट अफ अल त सिजनको कुरा आउँछ कि यो एकबाट अर्को मान्छेहरूमा सर्ने सबै, र अब रोगको प्रकोप पनि कस्तो आइरहेछ। जस्तै अब अस्ति भर्खरको एउटा इस्यु भयो स्वाइन फ्लू भने जस्तो, अब त्यस्ता खालको रोगहरू समाजमा देखियो भने एकबाट अर्कोमा सर्ने, अर्कोबाट अर्कोमा सर्ने, र यो धेरै कुराहरूले फरक पर्छ।
स्वाइन फ्लूको। हजुर
जस्तै सिजन मात्र भन्दाखेरि पनि अब क्राउड बढ्दैछ होइन, अब खानपिनको चाहिँ चिजहरू मान्छेले ध्यान दिएका छैनन्, बाहिर खान्छन्, बाहिर खाँदाखेरि धेरै जस्तो अब अहिले बाहिर खाने ट्रेन्ड आइसकेको छ, बाहिर खाँदाखेरि चाहिँ बाहिरको सफा हुँदैन, त्यो कारणले पनि रोगहरू बढ्ने र एकलाई एकबाट अर्कोलाई सर्ने भएको हुनाले यस्तो रोगहरू चाहिँ इन्फेक्सियस डिजिज चाहिँ हामीले चाहिँ बढेको भेटिन्छ। तर यो सिजनमा कुनै सिजनमा बढी देख्ने, कुनै सिजनमा कम देखिने त अवश्य पनि हो, अवश्य पनि हुन चाहिँ हो।
हजुर हजुर, यो चाहिँ होइन। हजुर हो, हजुर।
जाडोमा कमै देखिन्छ किनभने गर्मीभन्दामा। तर अब अहिले यो चाहिँ धेरै कुराहरूले रोल प्ले गरेर यो चाहिँ अलिक बढी देखिएको छ यस्तो इन्फेक्सियस डिजिजहरू।
जस्तो प्रिभेन्सनको कुरा गरौँ डाक्टर साहब, अब रोग लाग्छ, समस्या हुन्छ, हामी हस्पिटलै किन धाउने होइन, हामीले पनि त केही आफ्नो प्रिभेन्सन अपनायो भने त यस्ता कुराहरूलाई हामी बच्न सक्छौँ।
हजुर हजुर
छ होला नि त्यसका टिप्सहरू पनि?
हजुर। अब त्यस्तो टिप्समा चाहिँ अब फर्स्ट प्रिभेन्सन भनेको त फर्स्ट हामीले अब दुईवटा कुरा हुन्छ, एउटा रोग लाग्नुबाट बच्नु, एउटा रोगलाई धेरै सिभियर हुन नदिनु।
हजुर,
अब प्राइमेरी सेकेन्डरी प्रिभेन्सन जसरी हामीले भन्छौँ, अब त्यो फर्स्टमा रोग लाग्नै नदिनको लागि चाहिँ हामी अब अवेर हुनु पऱ्यो कि हामीलाई चाहिँ यो टिभीहरूमा पनि प्रोग्रामहरू आइरहेको हुन्छ, हेल्थ अवेरनेस प्रोग्राम्सहरू आइरहेको हुन्छ, हाम्रो प्याम्पलेटहरू अथवा म्यागजिनहरूमा आइरहेको हुन्छ कि हामीले चाहिँ अब खानाबाट सर्ने फर्स्ट भन्न साथ खाना चाहिँ सही तरिकाले खानु पऱ्यो। अब घरमा पकाएको खानाहरू धेरै खाने कोसिस गर्ने होइन, बाहिरको खाँदाखेरि पनि एकदम होस पुऱ्याएर खानु पऱ्यो एउटा कुरा।
होस पुऱ्याएर खानु पर्यो।
अनि अर्को कुरा चाहिँ अब क्राउडहरूमा जाँदाखेरि चाहिँ अब आफूले आफूलाई प्रोटेक्ट गर्ने। जस्तै अब आजकल चाहिँ यो सास प्रश्वासबाट सर्ने रोगहरू एकदम धेरै आइरहेछ, जुन चाहिँ अब हामीले इक्जाम्पल स्वाइन फ्लूको इक्जाम्पल दिँदाखेरि त्यस्ता किसिमको धेरै फ्लुजहरू हुन्छन्।
धेरै आइरहेको छ,
स्वाइन फ्लू भनेको त एक किसिमको मात्र एउटा मात्र हो, तर फ्लूहरू भनेको त्यही उसबाटै सर्ने हो, यो जुन चाहिँ रुगाखोकीबाटै सर्ने हो। त्यही भएर अर्को रुगाखोकी लागेको मान्छे त हामी कहाँनिर बसिरहेछ, कसरी बसिरहेछ हामीलाई थाहा हुँदैन। त्यही भएर त्यस्तो क्राउडहरूमा जाँदाखेरि आफै प्रोटेक्टेड भएर हिँड्ने होइन। त्यसपछि आफूलाई लागेको छ भने पनि अरूबाट अरूलाई नसरोस् भनेर चाहिँ अलिकति आइसोलेसनमा बस्ने या चाहिँ आफू मास्क लगाएर हिँड्ने, यस्तै किसिमहरूबाट नै प्रोटेक्ट गर्न सकिन्छ।
अरूलाई नै बचाउनु पर्यो, आफ्नो पनि बच्ने तरिका अपनाउनु पर्यो।
हजुर
डाक्टर साहब, जस्तो एज फ्याक्टर हामी रोज्न सक्छौँ यो विभिन्न समस्याहरू जुन बढ्ने क्रममा छ जाडो समयमा?
हजुर, एकदमै रोज्न सक्छौँ। जस्तै एज फ्याक्टरमा चाहिँ अब जुन चाहिँ एक्सट्रिम अफ एज हुन्छ बच्चा र अब हुन्छ नि बुढा, उनीहरू चाहिँ अलिक इम्युन कम्प्रोमाइज हुन्छ, उनीहरूको इम्युनिटी त्यति स्ट्रङ हुँदैन, त्यही भएर उनीहरूलाई चाँडै रोग सर्ने चान्सेस एकदम धेरै हुन्छ। त्यही भएर हामीलाई आफैलाई पनि घरमा प्रोटेक्सन लिँदाखेरि रुगाखोकी लाग्यो भने हामी हाम्रो घरमा हजुरबा हजुरआमा अथवा चाहिँ सानो बच्चा बच्ची छ उनीहरूको अगाडि नजानु राम्रो हुन्छ। जबकि आफ्नै कन्टेम्पोरेरी आफ्नै साथीहरूलाई अथवा चाहिँ आफ्नै एजको हस्बेन्ड वाइफलाई सर्ने चान्स धेरै कम हुन्छ, जबकि त्यो एक्सट्रिम अफ एज धेरै सानो र धेरै बुढाहरूलाई सर्ने चान्स हुन्छ। त्यही भएर उनीहरूबाट चाहिँ उनीहरूलाईबाट बच्नु पनि पऱ्यो, उनीहरूलाई बचाउनु पनि पऱ्यो हामीले। र अब अरू अब धेरै औषधिहरू खाइरहेको होइन, अब धेरै त्यो बिरामी पहिलेदेखि रोगी लामो त्यस्तो खालको बिरामीहरूलाई पनि यस्तो रोगहरू सर्ने चान्स हुन्छ।
हजुर, लामो समयसम्म औषधि खाइरहेको बिरामीहरू
त्यही भएर तिनीहरूलाई चाहिँ तिनीहरूबाट बच्नुपर्छ।
बस्नुपर्छ। स्वास्थ्य परामर्श हामीसँग अझ बाँकी छन्, कार्यक्रम हेर्दै रहनुहोला।
Powered by Alka अस्पताल प्राली Jawalakhel Lalitpur. We care to cure.
यो छोटो विश्रामपछि पुनः स्वागत छ, फेरि पनि स्वागत गर्छु डाक्टर साहब।
धन्यवाद।
अब हामी चाडपर्वको कुरा गरौँ। हामीहरू अहिले महान चाड विजयादशमीसँग हामी रमाइरहेका छौँ, स्वास्थ्यलाई बिर्सिन्छौँ, मिठो मिठो खानेकुराहरूमा बढी ध्यान दिने गर्छौँ।
हजुर हजुर हजुर
अघिल्ला चाडपर्वहरूलाई रिसर्च गर्दा यहाँले कस्तो खालको समस्याहरू बढी भेट्नु भएको थियो?
हो। अब यो नेपालीहरूको चाहिँ कस्तो हुन्छ भने हामीले यसो रिसर्च गर्दाखेरि चाहिँ यो जब कि चाडपर्वहरू आउँछ, चाडपर्व रिलेटेड डिजिजहरू एकदम धेरै हुने, इलनेसहरू धेरै हुने, डिजिजभन्दा पनि धेरै समस्याहरू आउने।
हजुर।
जस्तै अब होली आयो भने चाहिँ एक्सिडेन्ट धेरै हुने होइन, अब शिवरात्रि आयो भने एक्सिडेन्ट धेरै हुने, त्यस्तो खालको किसिमहरू। अब जस्तै दसैँ तिहार आइसकेपछि चाहिँ मान्छेहरूलाई चाहिँ एकदम भ्याकेसनको मुड हुन्छ। भ्याकेसन मुड भइसकेपछि बिदाको मुडमा उनीहरूले चाहिँ अब मासुहरू खाने धेरै, मासुहरूसँगै सबै जम्मा भइसकेपछि रक्सीहरू खाने, अब मासुहरू खाँदाखेरि पनि एक्सेस खाने, जस्तै अब अलिअलि त हामीले जहिले पनि खाइन्छ तर अलिअलि त हाम्रो बडीको रिक्वायरमेन्ट हुन्छ, तर अलिक धेरै एक्सेस खाने र त्यो बनाउँदाखेरि पनि त्यसलाई चाहिँ धेरै मसलादार चिल्लो बनाउने, अब चिल्लो नबनाइकन मसलादार नबनाइकन दसैँको मासु नै भएन भन्ने खालको हुन्छ।
हो। भन्ने खालको पनि हुन्छ।
त्यही भएर त्यस्तो चिजहरूबाट चाहिँ हुने समस्याहरू, जस्तै अब धेरै मासु खानाले युरिक एसिडहरू बढी हुनसक्छ, रेड मिटहरू खानाले, त्यसपछि धेरै चिल्लो खानाले चाहिँ अब हाम्रो बडीमा चाहिँ कोलेस्ट्रोलहरू बढी जान सक्छ होइन। अब अलरेडी कोलेस्ट्रोलको प्रेसरको समस्याहरू भएको मान्छेहरूलाई चाहिँ झन् त्यसले असर गर्ने भयो र नभएको मान्छेहरूलाई पनि नयाँ समस्या देखिने भयो।
हजुर।
तर यही चिजहरूमा हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ।
हजुर, अब यो कुरालाई हामीले अब रमाइलो पनि गरौँ, स्वास्थ्यलाई पनि बचाउँ भन्नको एउटा तरिका हुन सक्छ नि त। हामीले कसरी यो कुराहरू अपनाउन सक्छौँ?
हजुर हजुर। अब यसमा चाहिँ दुईवटा क्याटेगोरीमा मान्छेलाई छुट्याइदिउँ। एउटा चाहिँ अलरेडी अब कोलेस्ट्रोल बढी भएको, प्रेसर भएको, सुगर भएको क्याटेगोरीको मान्छेहरू हुन्छन् जसले अलिक बढी ध्यान दिनुपर्ने हुन्छ। एउटा चाहिँ हेल्दी मान्छे जसलाई चाहिँ केही पनि छैन। अब जस्तै यो दुइटै मान्छेले चाहिँ आफ्नो लिमिटेसन थाहा हुनु पऱ्यो। जस्तै खान नहुने होइन, चिल्लो नै खान नहुने, रातो मासु खान नहुने भनेको होइन। अब जस्तै एउटा हेल्दी मान्छेको लागि अलिकति लिमिटेसन हाई हुनसक्छ र कुनै अलरेडी युरिक एसिड भएको मान्छे र कोलेस्ट्रोल भएको मान्छेलाई चाहिँ जस्तै धेरै नै कम खाने र यदि अब त्यस्तै अब हाम्रो कस्तो हुन्छ भने खानु पर्ने सिचुएसन भइरहेको हुन्छ, त्यस्तो सिचुएसनमा चाहिँ म चाहिँ के भन्छु भने तुरुन्त आफ्नो पहिला एकचोटि कोलेस्ट्रोल चेक गराउने अथवा चाहिँ आफ्नो चाहिँ कस्तो छ हेल्थ स्ट्याटस चेक गराउने र पछि पोस्ट दसैँ तिहार पनि एकचोटि टेस्ट गराउने। यो किन भनेको भन्दाखेरि हामीले जति नै कोसिस गऱ्यो भने पनि केही न केही मात्रामा हामीले चाहिँ खानै पर्ने हुन्छ है। त्यही भएर चाहिँ अब आफ्नो लिमिटेसनहरू थाहा पाएर एकदम लिमिटेड अमाउन्ट, लिमिटेड जस्तै अब खसीको मासु खाँदाखेरि पनि बोसोहरू नखाइदिने, रेड मिट मात्र खाइदिने, त्यस्तो गऱ्यो भने पनि र धेरै चिल्लो नहालिकन खायो भने चाहिँ राम्रो हुन्छ।
जस्तो हामीले अलिकति लामो समयसम्म जो दीर्घकालीन समस्या भएका बिरामीहरूलाई पनि रमाइलो त अवश्य गर्न मन लाग्छ होइन, त्यो कुरामा बिर्सिन्छौँ र खानेकुराहरू यहाँले भने जस्तै अघि पछिभन्दा अलि बढ्न थाल्छ।
हजुर हजुर हजुर
यस्तो लामो समयसम्म औषधि खाने बिरामीहरूको लागि चाहिँ खानेकुराहरूमा पनि ध्यान दिनुपर्ने अवस्था हुन सक्छ है, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई चाहिँ म के भन्छु भने फर्स्ट लामो समस्या हो कि होइन, जस्तै अब युरिक एसिडको मान्छे छ भन्यो भने उसलाई चाहिँ भोलिपल्टै त्यो आज फुलपाती भन्यो रातो मासु खायो टन्न भनेपछि भोलिपल्टै बिहान उसलाई चाहिँ खुट्टा दुखेर, हात दुखेर, जिउ दुखेर उसलाई चाहिँ बसी नसक्नुहुन्छ भनेपछि उसले त त्यो कुरामा ध्यान दिनै पर्ने हुन्छ होइन।
समस्या हुन थाल्छ पर्छ। हजुर।
अब कोलेस्ट्रोल चाहिँ कसै कसैको ट्राइग्लिसराइड कोलेस्ट्रोलहरू चरम सीमामा पुगेको हुन्छ, 400-500 भनेको एकदम एकदम धेरै सीमा हुन्छ। उनीहरूले चाहिँ जहिले पनि एक पिस मासु खानुभन्दा अगाडि पनि विचार गर्नु पऱ्यो कि यसले चाहिँ मेरो कोलेस्ट्रोल अथवा ट्राइग्लिसराइड बढाउँछ है, यो कुरामा ध्यान दिनु पऱ्यो। अब त्यही भएर आफ्नो हेल्थ कस्तो छ, आफ्नो स्ट्याटस कस्तो छ, हेल्थको स्ट्याटस, त्यो पहिल्यै आफूलाई जानकारी हुनु अति जरुरी छ फर्स्टमा होइन।
हजुर हजुर।
किन भन्दाखेरि अब रातो मासु धेरै खानु या चाहिँ चिल्लो धेरै खानु त्यो बच्चादेखि बुढासम्म सबैको लागि नराम्रो हो, तर बढी नराम्रो कसको लागि हो त त्यो थाहा हुनुपर्ने, त्यो बिरामीलाई नै अथवा चाहिँ त्यो मान्छेलाई नै, बिरामी नभनौँ, त्यो मान्छेलाई नै बढी थाहा हुनुपर्ने जरुरी छ।
हजुर हजुर।
त्यही भएर आफ्नो रुटिन हेल्थ टेस्ट गरौँ। गरिसकेपछि आफ्नो कहाँ कहाँनिर चाहिँ मैले चाहिँ धेरै सोच विचार गर्नु पऱ्यो र आफूलाई चाहिँ लिमिट गर्नुपर्छ भनेर पहिले थाहा भयो भने, जस्तै अल्कोहलकै कुरा गरौँ, अब एउटा कुनै कलेजोमा प्रब्लम छ भन्यो भने चाहिँ उसलाई पनि आफ्नो लिमिटेसन हुनु पऱ्यो। र युरिक एसिड अब यस्तै ट्राइग्लिसराइडहरू हाई होइन, यो सबैमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ र आफ्नो हेल्थ स्ट्याटस कहाँ छ भनेर पहिले थाहा हुनुपर्ने जरुरी छ।
हजुर। पहिलो त आफ्नो समस्या हेल्थमा के छ त्यो कुरा ध्यान दिएर मात्रै अगाडि बढ्यो भने सजिलो पनि हुन्छ होइन।
हजुर हजुर हजुर
दर्शकवृन्द, फेरि पनि कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ। हामी छोटो ब्रेकपछि फेरि उपस्थित हुने नै छौँ। कार्यक्रम हेर्दै रहनुहोला।
Powered by Alka अस्पताल प्राली Jawalakhel Lalitpur. We care to cure.
यो छोटो ब्रेकपछि हामी पुनः उपस्थित भइसकेका छौँ र हामीसँग भएका स्वास्थ्य परामर्श तपाईँको लागि फेरि पनि स्वागत छ डाक्टर साहब। दसैँलाई नै हामीले फोकस गरिरहेका छौँ, खानेकुरालाई होइन, विभिन्न समस्याहरूलाई।
हजुर हजुर
जस्तो अब अहिले दसैँमा त बढी हामीले खाने प्रचलनमा भनेकै पेय पदार्थ र मासुको आइटमहरू नै धेरै हुन्छ। यो दुइटाको सम्बन्ध कस्तो छ हेल्थको लागि?
हजुर। अब यो दुइटाको सम्बन्ध चाहिँ एकदम एकदम धेरै पहिलादेखि नै इस्टाब्लिस्ड सम्बन्ध हो। किन भन्दाखेरि मान्छेलाई चाहिँ जब पेय पदार्थ अथवा रक्सी भनौँ, कुनै पनि अल्कोहल बेभरेज खाँदाखेरि उनीहरूलाई मासु चाहिन्छ र मासु भइसकेपछि अल्कोहल चाहिन्छ, यो दुइटा चाहिँ। र स्मोकिङ पनि यसमा रिलेटेड हुन्छ, किनभने जब पनि मान्छेले रक्सी खान्छ तब धेरै चुरोट खान्छ, जब चुरोट खान्छ धेरै रक्सी खान्छ, यिनीहरू डाइरेक्टली रिलेटेड छ। त्यही भएर अब हामीले अहिले ध्यान दिँदाखेरि चाहिँ अब जस्तै बिरामी अब कुनै पनि नर्मल पपुलेसनलाई चाहिँ यो चाडपर्वको बेलामा जसरी अब हामीले रक्सी खान के अरे कुनै पनि मासु खान बस्यौँ, जस्तै बिदाको टाइम हुन्छ सबैजनाको भने सबैजना फ्री टाइम हुन्छ, मान्छेहरूलाई चाहिँ कसरी रक्सी खाइसकेपछि या चाहिँ धेरै मासु खाइसकेपछि चाहिँ रिल्याक्स हुने खालको फिलिङ हुन्छ।
हो।
यो फिलिङलाई नै घटाउन जरुरी छ फर्स्ट, किनभने बिदामा बस्नु, चाडपर्व मनाउनु भनेको त धेरै तरिकाले गर्न सकिन्छ।
हजुर हजुर।
परिवारसँग बस्ने, कतै घुम्न जाने होइन, अब हेल्दी लाइफ बिताउने होइन, कतै अब धेरै कुराहरू छ जस्तै गर्नलाई, त्यसको लागि रक्सी नै खानुपर्छ भन्ने अथवा मासु नै खानुपर्छ भन्ने छैन।
आफूलाई सजिलो हुने उपाय गर्नु पर्यो र रमाइलो हुने उपाय गर्नु पर्यो।
हजुर हजुर, आफ्नो आफूलाई र आफ्नो परिवारलाई रमाइलो हुने कुरा गर्नु पर्यो। अब जब हामीले रक्सी खान मासु खान सुरु गर्छौँ र हामीलाई साइडमा चाहिँ रक्सी पनि चाहिन्छ भन्ने अलरेडी फिलिङ छ भने चाहिँ यो दुइटै बढ्दै जान्छ।
हजुर हजुर।
रक्सीले मासु बढाउँछ, मासुले रक्सी बढाउँछ। त्यही भएर यो दुइटालाई कन्ट्रोल गर्न अति जरुरी छ र यो दुइटै स्वास्थ्यको लागि एकदमै हानिकारक हो।
हामीले अब यो कुरालाई पनि त मिलाएर खाउँ न त होइन, रमाइलो पनि गरौँ मिलाएर पनि खाउँ।
हजुर,
यहाँको सजेस्ट गर्नु पर्दाखेरि चाहिँ यो कुरालाई हामीले कसरी मिलाउन सक्छौँ त?
अब हामीले भन्दाखेरि कुनै पनि बेलामा रक्सी खानु भनेको दुईवटा कुरा हुन्छ यसमा पनि। फेरि अगेन अब रक्सी खानु भनेको राम्रो त कुनै हालतमा पनि होइन, होइन, एकछिनलाई रमाइलो हुन्छ, कुनै हालतमा पनि राम्रो होइन।
हालतमा होइन, एकछिनलाई रमाइलो हुन्छ होइन।
तर कसैलाई खानै छ, रक्सी खाने बानी नै छ या चाहिँ रक्सी खानै पर्छ जस्तो लाग्छ र रक्सी नखाइकन हुँदै हुँदैन, जस्तै कुनै हाम्रो अब जस्तै नेवार समुदायहरूमा उसको लागि प्रसादको लागि पनि खानै पर्ने हुन्छ, तर त्यसरी नै प्रसाद जस्तो गरेर अलिकति मात्र खाने हो भने कन्ट्रोल गर्न सकिन्छ। जस्तै हाम्रो चाहिँ कस्तो हुन्छ भने एक पछि दुई, दुई पछि तिन गर्दै बसेर दिउँसभरि खाली भइसकेपछि सबैजना परिवार भेटिसकेपछि मजाले खाने चलन हुन्छ। त्यसलाई नै हामीले एकदम लिमिटमा गरिदियौँ, खानै पर्छ भने लिमिटमा गरिदियौँ भने त्यही नै सबभन्दा राम्रो उपाय हुन्छ।
हजुर हजुर। अब आफ्नो हेल्थलाई भन्दा पनि रोगलाई भन्दा पनि बिर्सिएर हामीले पर्याप्त रूपमा खायौँ होइन, अब रमाइलो पनि गऱ्यौँ, त्यो हुँदा हुँदा पनि त्यो रमाइलोमा आफ्नो स्वास्थ्यलाई बिर्सेर हाम्रो शरीरले थेग्ने भन्दा पनि बढी पियौँ, त्यसका पछाडिका असरहरू के के छन्?
हजुर हजुर, हो। अब त्यसका पछाडिका असरहरू धेरै हुन्छन्। एउटा चाहिँ अब रक्सीले असर गर्ने भनेको सोसियल, फिजिकल होइन, हाम्रो इन्टरपर्सनल हुन्छ। फर्स्ट अफ अल त रक्सी धेरै खाएछ भनेर आफ्नो रिलेटिभहरूले नै नराम्रो मान्छन्। सेकेन्ड अफ अल हस्बेन्ड वाइफको बिच झगडा पर्छ। थर्ड अफ अल रक्सी धेरै खाइसकेपछि पैसा पनि सकियो होइन। अब हेल्थ त फर्स्ट प्राइमेरी छँदैछ, रक्सीको कारणले हेल्थ लाई नै असर गर्छ, डाइरेक्टली लिभरलाई असर गर्छ रक्सीले, धेरै कुरालाई असर गर्छ, मुटुलाई, सबै चिजलाई, आफ्नो हाम्रो जीआई सिस्टम, हाम्रो पेटलाई र लिभरलाई सबभन्दा बढी असर गर्छ।
हजुर हजुर।
अब हामीले लिमिटभन्दा बढी खायौँ भने तुरुन्तै हुने असरहरू पनि हुनसक्छ। जस्तै तुरुन्त अब धेरै खानाले तुरुन्त मान्छेहरूलाई चाहिँ गाह्रो भएर तुरुन्त हस्पिटल लानुपर्ने हुनसक्छ र लामो टाइमसम्म खायो भने लिभर बिस्तारै ड्यामेज हुँदै गएर कुनै एउटा स्टेजमा पुग्छ जुन बेलामा चाहिँ लिभर फेरि नर्मल हुँदैन।
यो लास्ट इयरको रेकर्डलाई हेर्ने हो भने चाहिँ कस्तो समस्या लिएर चाहिँ बिरामीहरू भर्ना भएको अवस्था थियो?
हामीले देख्दाखेरि धेरै हेर्दाखेरि चाहिँ कस्तो थियो भने चाडपर्वको बेलामा धेरै रक्सी खाएर होस नभएर बेहोसीपनमा ल्याएको, इमर्जेन्सीमा बेहोसीपनमा ल्याएको स्थितिहरू पनि धेरै छन्, केसहरू धेरै छन्, एक्सिडेन्टका कुराहरू धेरै छ।
एक्सिडेन्टका कुराहरू आउन सक्छन् होइन,
रक्सी खाएर दुईवटा तिनवटा कुरा हुन्छ। जस्तै अब एउटा चाहिँ रक्सी धेरै खाएर बेहोस भएर उठ्दै नउठ्ने, उठ्दै नउठेपछि आफ्नो रिलेटिभ फ्रेन्ड्सहरूले चाहिँ के भयो, अब उठ्दै उठ्दैन, बेहोस, अब मऱ्यो कि बाँचे पनि थाहा नहुने, त्यस्तो अचेत अवस्थामा स्थितिमा चाहिँ इमर्जेन्सी ल्याएको केसहरू पनि धेरै छन्।
अचेत अवस्थामा।
अर्को चाहिँ रक्सी खाएर अब धेरै एनर्जी आउँछ, जोस आउँछ, त्यसपछि मान्छेहरू चाहिँ ड्राइभ गर्ने, ड्राइभ गरेर झगडा गर्ने, कोही कोही त त्यहीँ बसेर दुईजना झगडा गर्न थाल्छन्, हानाहान हुन्छ। त्यसले गर्दाखेरि पनि इन्जर्ड भएर आउँछन् होइन। अर्को चाहिँ अब एक्सिडेन्ट, तपाईँले भने जस्तो एक्सिडेन्ट भएर आउँछन्। यस्तो खालको चाहिँ इमिडिएट असरहरू हो। अब क्रोनिक असरहरूमा चाहिँ पहिल्यैदेखि लिभर अलिअलि ड्यामेज भएको, पहिल्यैदेखि नै अलिकति ग्यास्ट्रिक भएको, पहिल्यैदेखि नै समस्या भइरहेको मान्छेहरूले चाहिँ खाएको हुनाले त्यही पहिलाकै समस्याहरू बल्झेर आउने पनि केसहरू धेरै हुन्छ।
बल्झिन थाल्छ। हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ डाक्टर साहब होइन।
हजुर
अब चाडपर्व आइरहेको छ, अब कतिपय अब बिछोडिएका परिवारहरू पनि सँगै बस्ने समय हो यो, सँगै बसेर पनि रमाइलो गरिन्छ, त्यो रमाइलोको साथसाथै स्वास्थ्यलाई हामीले बिर्सिन्छौँ।
हजुर
यहाँले धेरै स्वास्थ्य परामर्श पनि दिइसक्नु भएको छ।
हजुर
मैले यही कुराहरूलाई चाहिँ मध्यनजर गर्दै छुट्याएका प्रश्नहरू पनि होलान्, यहाँले सन्देश दिनुपर्ने खालका कुराहरू पनि होलान्, कस्तो खालको सन्देश दिनुहुन्छ दर्शकवृन्दलाई?
हजुर। मैले फर्स्ट अफ अल त अब सबैजनालाई ह्याप्पी दसैँ भन्छु होइन, सबैजनालाई दसैँको शुभकामना दिन्छु। अब सेकेन्ड चाहिँ अब हामीले दसैँमा चाहिँ मनाउँदाखेरि सबैजना बिदा बस्ने, सबैजना चाहिँ आफ्नो परिवारहरू बाहिरबाट विदेशबाट आउने, जमघट गर्ने हुन्छ। हामीले चाहिँ एकदम हेल्दी रूपमा मनाउँ फर्स्ट होइन। हेल्दी रूपमा मनाउँदाखेरि झन् त्यसको आउटकम राम्रो हुने गर्छ। अब हामीले चाहिँ यसरी खानपिनमा पनि एकदम ध्यान दिउँ। अब मासुहरू नखाने भनेको होइन, तर खाँदाखेरि लिमिटमा र पकाउँदाखेरि पनि एकदम चिल्लोहरू कम, मसलाहरू कम गऱ्यो भने त्यसले अल्टिमेटली सानोदेखि ठुलासम्म सबैजनालाई राम्रो हुन्छ first of all. Second of all चाहिँ अब हामीले चाहिँ मासुसँग रक्सीहरू खानैपर्छ, खायो भने मात्र रमाइलो हुने यो कन्सेप्ट होइन, यो कन्सेप्टलाई एकदमै कम गरौँ। र यदि खानै छ भने पनि लिमिटेसनमा खाउँ र रक्सीले खाइसकेपछि हुने असरहरू जस्तै अघि हामीले कुरा गरे जस्तो ड्राइभ गर्ने, आफू आफू झगडा गर्ने, यस्तो कामहरू नगरौँ। यस्तो कामहरू नगर्नाले आफूलाई नै प्रोटेक्सन हुने हो, आफ्नो फ्यामिलीलाई प्रोटेक्सन हुने हो र आफ्नो हेल्थ र हेल्थ बाहेक अघि भनेको जस्तो कुराहरू सोसियल एउटा चाहिँ एउटा इज्जत भनेको कुरा पनि हुन्छ होइन, पैसा पनि खर्च हुँदैन। यो सबै चिजलाई चाहिँ मिलाएर दसैँ मनाउँ जस्तो लाग्छ।
हस् डाक्टर साहब, यहाँको व्यस्त समय हुँदाहुँदै पनि स्वास्थ्य परामर्श दिन आउनुभयो स्टुडियोमा। ह्याप्पी विजयादशमी युनिटको तर्फबाट भन्दै यहाँसँग बिदा माग्छु।
हस्, नमस्ते, thank you, happy Vijayadashami.
दर्शकवृन्द, हामीले आजको कार्यक्रममा स्वास्थ्यसँग सम्बन्धित भएर चाडपर्वलाई पनि हामीले समेट्ने कोसिस गऱ्यौँ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस् त, नमस्ते, तपाईँको साता शुभ रहोस्।